कुदिरहेको एउटा गाडीमाथि अचानक रूख ढल्दा एकको मृत्यु अनि एक गम्भीर घाइते बनेका छन्। घटना अनुसार हिजो बेलुकी कालेबुङबाट लाभातर्फ गइरहेको एउटा बोलेरो गाडीमाथि लाभा 9 माइलमा अचानक एउटा रूख खस्न पुगेको थियो। घटना अवधि गाडीको सबैभन्दा पछिल्लो सिटमा बसेका रिसापका सुमन गुरुङलाई शिरमा अनि पुबुङ बस्तीका हेम छेत्रीलाई घाँटीमा चोट लाग्न पुगेको थियो। तत्कालै गाडीमा सवार रहेका अन्य मानिसहरूले घाइतेहरूलाई अरू दुईवटा गाडी बन्दोबस्त गरेर कालेबुङ अस्पताल ल्याएका थिए। यद्यपि सुमन गुरुङलाई हालेर आएको गाडी भने अर्को स्थानमा पहिरो गएको कारण घन्टौं समयपछि मात्र अस्पताल आइपुग्न सक्षम बनेको थियो। यद्यपि तबसम्म सुमन गुरुङको मृत्यु भइसकेको थियो। अस्पताल ल्याउन साथ डाक्टरहरूले जाँच गरेपछि उनलाई मृत घोषित गरेका थिए। हेम छेत्रीलाई भने जाँच गरेपछि डाक्टरहरूले घाँटीमा चोट लागेको कारण तत्कालै सिलिगुडी रेफर गरिदिएका थिए। घटनामा लुङसेलका सोनाम लेप्चालाई पनि सामान्य चोट लागेको थियो भने हाल उनी कालेबुङ अस्पतालमा नै उपचाराधीन रहेका छन्। यता मृतक गुरुङका सालो विमल छेत्रीले घटना अवधि आफू पनि सोही गाडीमा सवार रहेको, यद्यपि आफूहरू भने भाग्यले बाँचेको जानकारी दिएका छन्।
यो चाहिँ गाडी कुद्दा कुद्दै भएको कुरो हो, एकदम इमर्जेन्सी कुद्दा कुद्दै आएको हो यो कुरो चाहिँ। यस्तै रुख आएर भेटेको। कालिम्पोङ टु हामी सुनपाले जुन चाहिँ सर्भिस छ एउटा मितेश लेखेको, त्यसबाट हामी यहाँबाट कालिम्पोङबाट हामी 2 बजी निस्केको थियौँ। जाँदा जाँदै हामी जुन चाहिँ त्यो अलगढा र जुन चाहिँ लाभाको बिचमा जुन चाहिँ एउटा इमर्जेन्सी एउटा रुख आएर एक्सिडेन्ट भएको थियो त्यहाँनिर। त्यो म पनि त्यही गाडीमा थिएँ है, म चाहिँ फ्रन्टमा भएको कारणले गर्दाखेरि अलिकति म सुरक्षितै छु, तर मेरो भेना चाहिँ ब्याक सिटमा हुनुहुन्थ्यो, त्यो कारणले उहाँलाई धेरै ठुलो इन्जुरी भएको थियो है। त्यो कारण उहाँलाई अहिले हामी कालिम्पोङ अब ओपिडी हस्पिटलमा।